नमस्कार। आज म तपाईहरुलाई द्वन्द्व व्यवस्थापनको बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम त म द्वन्द्वको परिचय दिन गइरहेको छु। द्वन्द्व के हो? यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ र योभन्दा अगाडि मैले सङ्कट व्यवस्थापनको बारेमा तपाईहरुको बीचमा छलफल गरिसकेको छु र आज द्वन्द्वको बारेमा र द्वन्द्व व्यवस्थापनको बारेमा र द्वन्द्वको परिचयको बारेमा र द्वन्द्वका कारणहरूको बारेमा म तपाईलाई बताउन गइरहेको छु। म एकदम सर्टकट रूपबाट बताउने अनुमति चाहन्छु। अब द्वन्द्व भनेको मानिसहरू, समूहहरू वा विचारहरूका बीचको विवादको अवस्था नै द्वन्द्व हो। एक वा सोभन्दा बढी व्यक्ति वा समूहले अर्को व्यक्ति वा समूहको स्वार्थ, लक्ष्य वा उद्देश्य प्राप्त गर्न नदिनु वा आफ्नो स्वार्थपूर्तिका लागि प्रयास गर्दा अर्कालाई बाधा अवरोध गर्ने उद्देश्यमूलक प्रयासको अर्को नाम नै द्वन्द्व हो। अब यहाँ द्वन्द्वलाई परम्परागत रूपबाट हेरिन्छ। परम्परागत रूपमा द्वन्द्व खराब हो, यसले विनाश निम्त्याउँछ, यो आउन दिनु हुँदैन, यसलाई तत्कालै दबाउनुपर्छ भन्ने मान्यता राखिएको छ भने आधुनिक अवधारणामा यो प्राकृतिक कुरा हो, दबाउनु हुँदैन, व्यवस्थापन गर्नुपर्दछ। द्वन्द्वले सकारात्मक कुरा पनि ल्याउँछ भन्ने मान्यता राख्छ र अहिले द्वन्द्वलाई खराबै रूपमा नलिने अवस्थाहरू पनि सिर्जना भएका छन् र नराखिएको पनि पाइन्छ। अब द्वन्द्वका कारण असन्तुष्ट चाहना, फरक अवधारणा र मूल्य मान्यता, प्रतिस्पर्धी रुचि, गलत सूचना आदि हुन सक्छन्। तर सङ्कट भनेको द्वन्द्वभन्दा अझ अगाडिको स्थिति हो। द्वन्द्वको चरमका रूपमा सङ्कटलाई लिन सकिन्छ। द्वन्द्वलाई समयमा निराकरण गर्न सकिएमा सङ्कट नआउन सक्छ। त्यसैले अब यो द्वन्द्वलाई लामो समयसम्म राखिराख्नु पनि हुँदैन भनेर भनिएको छ। यसलाई जतिसक्दो चाँडो समाधान गर्नु आवश्यक छ। सङ्कटको पहिलो चरणका रूपमा द्वन्द्वलाई लिइन्छ, तर सबै खालका सङ्कटहरू भने द्वन्द्वका परिणति होइनन्, द्वन्द्व नै होइनन्। त्यसैले अब यहाँ द्वन्द्व अब कुनै पनि संस्थामा व्यवस्थापन पक्षले विश्वास गुमाउनु, भ्रष्टाचार गर्नु, अधिकारको दुरुपयोग गर्नु जस्ता कारणले सङ्कट आउन सक्छ भने सामाजिक, सांस्कृतिक, जातीय, धार्मिक आदि द्वन्द्वले पनि शैक्षिक संस्थालाई सङ्कटको रूपमा लान सक्छ। अब संस्थामा देखा पर्ने द्वन्द्वको पहिचान गरी नकारात्मक असरबाट मुक्त गर्नु, मुक्त हुन समयमै सजगता नअपनाउने सङ्कट सिर्जना हुन जान्छ। अब मानवीय सङ्कट निम्त्याउने कारणहरू भनेका तथ्याङ्क र सूचना सम्बन्धी द्वन्द्व, रुचि र चाहना सम्बन्धी द्वन्द्व, राजनीतिक विचारधाराले आउन सक्ने द्वन्द्व, मूल्य मान्यता सम्बन्धी हुने द्वन्द्व, आपसी सम्बन्धका विषयमा आउने द्वन्द्व, संरचनागत रूपबाट हुन सक्ने द्वन्द्व भनेर भनिएको छ। अब द्वन्द्व सिर्जना हुनका अन्य कारणहरू पनि छन्। हेर्नुहोस्, सङ्गठनात्मक ढाँचाले पनि कहिलेकाहीँ द्वन्द्व सिर्जना गर्छ। अब कार्य प्रक्रियामा रहेका अस्पष्टताले पनि द्वन्द्व सिर्जना गर्छ। व्यवस्थापकीय कमजोरी, अप्रभावकारी सञ्चार, बाह्य दबाव, भूमिकामा असमानता, वैयक्तिक असमानताका कारणहरूले पनि द्वन्द्व सिर्जना हुन सक्छ वा यी कुराहरूले पनि द्वन्द्व निम्त्याउँछ। त्यसैले जब द्वन्द्वको सिर्जना हुन्छन् तब त्यहाँ प्रशस्त दुविधाहरू सिर्जना हुन पुग्छन्। द्वन्द्वमा अनिश्चितता, उत्तेजना र अनुमान नै गर्न नसकिने अवस्थाहरू सिर्जना हुनु सङ्कट उत्पन्न हुन सक्ने कारणहरू हुन्छन्। द्वन्द्वका प्रभावहरू म तपाईहरूलाई बताउन गइरहेको छु। अब द्वन्द्वका सकारात्मक र नकारात्मक प्रभाव दुईटै छन्। सर्वप्रथम म तपाईहरूलाई द्वन्द्वको सकारात्मक प्रभावको रूपमा लिन जान्छु, किनभने द्वन्द्व उत्पन्न भए पनि समयमै यसलाई समस्या समाधान गर्न खोजियो भने यसले पनि सकारात्मक प्रभाव दिन खोजेको हुन्छ। त्यसैले द्वन्द्व हुने कारण पहिचान गरेर समस्या समाधान गर्न खोज्नु यसको लागि महत्त्वपूर्ण हुन्छ र यसले प्रतिस्पर्धा र उत्पादकत्वमा वृद्धि हुने देखिन्छ। यदि द्वन्द्वलाई सकारात्मक रूपमा लिने हो भने मान्छेहरू सबै चाहिँ आत्मसात गरेर आत्मबल बढाएर त्यहाँ जान्छन्। उत्प्रेरणा र मनोबल बढ्ने, व्यवस्थापनमा अपनत्व बढ्ने, नेतृत्वमा प्रभावकारिता वृद्धि हुने, सञ्चार र समन्वयमा प्रभावकारिता आउने, समस्याको पहिचान तथा समाधानको खोजी हुने, निर्णय प्रक्रियामा सुधार र कार्यान्वयनमा प्रभावकारिता आउने, सृजनशील र अन्वेषण हुने, यो कुराहरू चाहिँ द्वन्द्वका सकारात्मक प्रभावहरू हुन्। त्यसैले द्वन्द्वका फेरि अब सब नकारात्मक प्रभाव पनि छन्। अब यो चाहिँ सकारात्मक प्रभावको रूपमा चाहिँ जाने बुझेका मान्छेहरूले लिन सक्छन् भने केही मान्छेहरूले द्वन्द्वलाई चाहिँ जहिले पनि के को रूपमा सोध्छन् भन्नुहुन्छ भने नकारात्मकताको बारेमा मात्रै सोध्छन्। द्वन्द्व हुनु हुँदैन, द्वन्द्वले जहिले पनि ध्वंस गर्छ होइन, यसले जहिले पनि खराब रूपहरू लिइराखेको हुन्छ, मान्छेहरूको बिचमा बेमेल बनाउँछ भन्ने छ। तर विषयवस्तुहरूको आधारलाई तय गर्न सकियो भने बेमेलै हुनुपर्छ र बेमेलै ल्याउने भन्ने कुरा चाहिँ फेरि यसमा होइन। तर जे होस्, द्वन्द्वका नकारात्मक प्रभावहरू निम्नअनुसार छन्। सञ्चार व्यवहारमा विकृति हुने भनेर भनेको छ। सूचना लुकाउने, नदिने, गाली बेइज्जती गर्ने है, अनावश्यक हल्ला फैलाउने, गलत सूचना दिने जस्ता कार्यले पनि द्वन्द्वलाई नकारात्मक प्रभाव पारेको हुन्छ। अब कामप्रति उत्प्रेरणा घट्दै जाने, जस्तै जोस जाँगर हराउने, औपचारिकता मात्र पुरा गर्ने, समयको पालना नहुने, लगनशीलता घट्ने भनेर भनेको छ। यी कारणहरूले गर्दाखेरि पनि द्वन्द्वलाई चाहिँ समस्याको रूपमा लिन सकिन्छ। अर्को छ सम्बन्धमा समस्या। विभिन्न सम्बन्धहरू छन्, विभिन्न समस्याहरू छन्, यो कारणले पनि त्यहाँ आउन सक्छ। एकअर्काको आलोचना गर्ने, खोट देखाउने, भनेको नमान्ने, हट्ठी हुने आदि। अर्को छ पलायन प्रवृत्ति हुन्छ, रुचि प्रकट गर्ने, भरसक आफू अग्रसर नहुने, उदासीन रहने, व्यवस्थापनबाट टाढा रहने, सरुवा माग्ने आदि जस्ता कुराहरू चाहिँ नकारात्मक प्रवृत्तिका कुराहरू हुन्छन्। द्वन्द्व समाधान गर्नुपर्छ। त्यहाँ विभिन्न द्वन्द्व समाधानका उपायहरू छन् है। सिर्जना हुने द्वन्द्व सबैका लागि हानिकारक हुने भएकाले जुनै कुनै पनि सङ्घ संस्थामा विभिन्न द्वन्द्वहरू सिर्जना भयो भने त्यो हानिकारक हुनसक्छ। त्यसैले त्यस्ता खालका द्वन्द्वहरूलाई समयमै समाधान गर्न सकियो भने हामी त्यसबाट अगाडि बढ्न सक्छौँ। रचनात्मक र समालोचनात्मक चिन्तन शैली, व्यक्तिगत तथा सामाजिक मूल्य मान्यतालाई आधार गर्ने, संस्कृति सहिष्णुता र आफ्नो दृष्टिकोणहरूलाई स्पष्ट प्रभावकारी ढङ्गले पेश गर्ने, सिप र ज्ञानले द्वन्द्व व्यवस्थापनमा सहयोग पुग्दछ भनेर भनेको छ। त्यहाँ आएका समस्याहरू सबैका सुनिदिने यदि गरियो भने पनि द्वन्द्व व्यवस्थापन गर्न सकिन्छ। यसका केही उपायहरू छन्, निरोधात्मक उपाय, उपचारात्मक उपायहरू भनेर भनिएको छ। तपाईँको म केही बुँदाहरू निरोधात्मक उपचारको रूपमा यहाँ लिन गइरहेको छु। निरोधात्मक उपचारले के भन्छ भने अरूका कुराहरू ध्यानपूर्वक सुनिदिने, सुन्ने प्रवृत्तिको विकास गर्नु पर्यो। अनि तटस्थ भाषा र अभिव्यक्तिको विचार, अभिव्यक्तिको प्रयोग गर्ने, ज्ञान सिप दिने, आवश्यकता, चाहना र अनुभूतिहरूलाई स्पष्ट रूपमा राख्ने वातावरणको सिर्जना गर्ने, ऐन नियम र नीतिको सही उपयोग गर्ने, सुशासन र पारदर्शिताको काम गर्ने, राम्रो सुरक्षा प्रबन्ध गर्ने, स्रोत साधन र सुविधाको वितरणमा समानता कायम गर्ने, द्वन्द्व निरूपण, गुनासो र सुनवाई गर्ने, एकअर्काका चाहना र आवश्यकतालाई मिलेर पुरा गर्ने भावनाको विकास गर्ने। यदि त्यो भयो भने आफ्नो मात्र दृष्टिकोणमा अडान नलिई अरूको भावना बुझ्ने प्रवृत्तिको विकास गराउन हामी लाग्यौँ भने द्वन्द्व वास्तवमा पनि समस्या समाधानमा हुन्छ। र अर्को छ उपचारात्मक उपायहरू। उपचारात्मक उपायहरू चाहिँ द्वन्द्वको वास्तविक स्थिति र अवस्था निरूपण गर्ने, होइन, सङ्कटले कुन कुन क्षेत्रमा प्रभाव पारेको छ त्यो सङ्कटले प्रभाव पारेको क्षेत्रलाई निश्चित गर्ने, द्वन्द्व विवाद र द्वन्द्वको निरूपणका लागि छलफल गर्ने, द्वन्द्व व्यवस्थापनका लागि समूह गठन गर्ने, अनि आवश्यकता अनुसार द्वन्द्व समाधानमा शक्तिको प्रयोग गर्ने, रचनात्मक विकल्पसहित द्वन्द्व समाधानमा सकारात्मक धारणा बढाएर जाने। यदि त्यस्तो भयो भने हामीले चाहिँ द्वन्द्वलाई सहज ढङ्गबाट जान सक्छौँ। अब विद्यालयमा पाइने द्वन्द्वहरू र व्यवस्थापनका उपायहरू भनेर भनेको छ। व्यक्ति आफैभित्रको द्वन्द्व हुन्छ। हेर्नुहोस्, शक्ति अधिकार प्राप्तिका लागि आफैभित्र अन्तर द्वन्द्व सिर्जना हुने, आफूभित्र हिंताबोध हुनु, व्यक्ति व्यक्ति बिचको द्वन्द्व हुन्छ यसमा। साधन स्रोत अवसर र अधिकारका लागि व्यक्ति व्यक्ति बिचमा द्वन्द्व हुने, संस्था सही रूपमा चल्न नसक्नु, समूहभित्रको द्वन्द्व, सरुवा बढुवा तालिम आदिका लागि समूहगत लबिङ हुनु, राजनीतिक लबिङ हुनु, समूह समूह बिचका द्वन्द्व, राजनीतिक स्वार्थका कारण द्वन्द्व सिर्जना हुनु, होइन। अब सेवा सुविधाका लागि द्वन्द्व हुनु, कर्मचारी र शिक्षकबीच स्थायी र अस्थायी बीच द्वन्द्व हुनु, सङ्गठनात्मक द्वन्द्व, अर्गनाइजेसनल कन्फ्लिक्ट भन्छ यो। विद्यालय र व्यवस्थापन समितिबीच, स्रोत केन्द्र र विद्यालयबीच, होइन। अब जिसिका अहिले त स्रोत केन्द्र छैन, विद्यालय र व्यवस्थापन समितिबीच हुने द्वन्द्व, उद्देश्यमा फरक पर्नु, नीतिगत निर्णय, सुविधा वितरण आदिमा द्वन्द्व हुनु भनेर भनेको छ। द्वन्द्व व्यवस्थापन गर्ने उपायहरू पनि छन्। सधैँभरि द्वन्द्वलाई द्वन्द्वको रूपमा राख्नु हुँदैन, यसलाई हामीले समाधान गर्दै जानुपर्छ। समस्या समाधान गर्ने, सञ्चार प्रवाह गर्ने, होइन, साधन स्रोत र सुविधाको पारदर्शी व्यावहारिक वितरण उपयोग गर्ने, महत्त्वाकांक्षी लक्ष्य निर्धारणमा चाहिँ के हुन्छ भने द्वन्द्वगत पक्षमा बीच आपसी समन्वय नभएमा हासिल हुन नसक्ने गरी लक्ष्य निर्धारण गर्ने, स्रोतका आकार बढाउने, मानवीय पक्षमा सुधार, मानवीय सम्बन्ध र व्यवहार सुधार गर्ने, समालोचना आत्मालोचना गर्ने, धोइफोइ गर्ने, संरचनात्मक पक्षमा सुधार गर्ने। यसरी हेर्दा यहाँ पावर, पोभर्टी र प्रेस्टिज, शक्ति स्रोत, इज्जत प्राप्तिको पहुँच, यहाँ चाहिँ यसको लागि पनि द्वन्द्व भएको हामीले देखेका छौँ। अब कक्षा कोठामा हुन सक्ने द्वन्द्वहरू, जस्तै कक्षा कोठामा विभिन्न द्वन्द्वहरू हुन सक्छन्। जान्ने र नजान्ने विद्यार्थीबीच द्वन्द्व हुन्छ, होइन। मातृभाषा कारणले पनि द्वन्द्व हुन्छ। सक्ने र नसक्ने अर्थात् धनी र गरिबबीच द्वन्द्व सिर्जना हुन्छ। केटा र केटीले द्वन्द्व सिर्जना हुनसक्छ। शिक्षक र विद्यार्थीबीच शिक्षणका सन्दर्भमा द्वन्द्व हुन जान्छ है। विभिन्न संस्कृति, मूल्य, मान्यता, धर्म, रीतिरिवाज, चालचलनबाट आएका बालबालिकाहरू हुने भएकोले उनीहरूको चालचलन, रीतिरिवाज, धर्म, संस्कृति नमिलेको कारणले पनि अब बहुमतले अब अल्पमतलाई हेप्ने भएको कारणले गर्दाखेरि पनि त्यहाँ द्वन्द्व सिर्जना हुनसक्छ। अब शिक्षकको कार्यक्षमतामा अभाव भयो भने पनि त्यहाँ द्वन्द्व सिर्जना हुनसक्छ। असमझदारी, संवेगात्मक प्रवृत्तिले पनि त्यहाँ द्वन्द्व सिर्जना हुनसक्छ। वैयक्तिक विश्वास, विचार, मान्यता, मनोवृत्तिले पनि द्वन्द्व सिर्जना हुनसक्छ। अप्रभावकारी सञ्चारका कारण पनि द्वन्द्व सिर्जना हुनसक्छ। उमेर समूहका कारण है आउने परिपक्वता, चाँडै रिसाउने आदि कारण पनि द्वन्द्व सिर्जना हुनसक्छ भनेर भनेको छ। त्यसो भए विद्यालयमा आउने द्वन्द्व सिर्जनालाई शिक्षकहरूले कस्तो भूमिका खेल्नुपर्छ त? शिक्षकहरूले कसरी व्यवस्थापन गर्नुपर्छ भनेर भनेको छ। अब विद्यालयमा आउन सक्ने द्वन्द्वको प्रमुख व्यवस्थापक भनेको प्रशासक, गुरु, अब अभिभावक, पथ प्रदर्शक, परामर्शदाता आदि विविध भूमिका चाहिँ शिक्षकले निर्वाह गरेको हुन्छ, होइन। विद्यार्थीसँग सँगसँगै रहने, बस्ने, अन्तर्क्रिया गर्ने जस्ता कार्यबाट विद्यार्थीलाई नजिकबाट शिक्षकले चिन्ने र विद्यार्थीले पनि शिक्षकलाई चिन्दछन्, होइन। शिक्षकले विद्यालय मात्र नभएर विद्यालय रहेको समुदायमा समेत आफ्नो भूमिका प्रदर्शन गर्छन्। त्यसैले शिक्षक भनेको विद्यालयभित्रको मात्रै होइन, विद्यालय बाहिरको पनि हो। विद्यालय बाहिर पनि रहेर विभिन्न कामहरू गर्न सक्ने र समाजलाई चाहिँ एउटा सही दिशामा हिँडाउन सक्ने पनि हुन्छ। त्यसैले तत्काल देशमा देखिएका मूलभूत समस्याको पहिचान गरी समस्या समाधान गर्नतिर लाग्नुपर्छ। निर्णय प्रक्रियामा सहभागी गराएर विशेष कार्य जिम्मेवारी तोकेर सौहार्द र कार्य वातावरणमा जानुपर्छ। माथिल्लो तह र तल्लो वर्गको बिचमा त्यहाँ भेदभाव नहुने वातावरणहरू सिर्जना गर्नुपर्छ। अब बेमेलका कारणहरू पत्तो लगाई दुईटा पक्षहरूलाई भेला गराई र त्यो दुईटै पक्षलाई चाहिँ सँगसँगै राखेर हल गराउने कोसिसमा जानुपर्छ। हरेक शिक्षकको कार्य जिम्मेवारी सन्तुलित, पारदर्शी र न्यायपूर्ण बनाउने काम गर्नुपर्छ। शिक्षकहरूलाई जिम्मेवार बनाउने है, सन्तुलित ढङ्गबाट अगाडि बढाउने अनि तपाईँको पारदर्शी र न्यायपूर्ण ढङ्गबाट अगाडि लान सक्नुपर्छ। अनि प्राप्त अवसरहरूलाई बाँडफाँड गर्ने, नीति र मापदण्ड बनाएर वितरण गर्ने, कार्य जिम्मेवारीमा रहेमा दोहोरोपन हटाउने, कानुनी दुविधा हटाउने, सम्बन्धित निकायमा पहल गर्ने, के के छन् त कानुनी दुविधाहरू त्यसलाई हटाउनुपर्छ। गुनासो सुन्ने स्थायी संयन्त्रको विकास गर्ने, सहभागितामूलक निर्णय प्रक्रिया अपनाउने, तल्लो तहको द्वन्द्वलाई उपल्लो तहबाट व्यवस्थापन गर्ने, कहिलेकाहीँ त्यो द्वन्द्वहरू आउन सक्छ, त्यस्ता खालका द्वन्द्वहरूलाई चाहिँ व्यवस्थापन गर्दै जानुपर्छ। पारदर्शिता र सुशासनका मान्यताहरू अवलम्बन गर्ने, गराउने, व्यवस्थापन गर्ने। त्यसैले टिचर के हो त भन्दाखेरि एउटा नेतृत्वकर्ता हो, सहजकर्ता हो, उपयोगी सहयोगी हो है, अनि रोल मोडल हो, नमुना व्यक्तित्व बनेर उदाहरण प्रस्तुत गर्न सक्दछ। त्यसैले द्वन्द्वबाट न्यूनीकरण गर्न, द्वन्द्व समाधान गर्न र द्वन्द्व नै सिर्जना हुन नदिने वातावरण बन्दछ। त्यसैले शिक्षकले समाजमा आउन सक्ने द्वन्द्वहरूलाई अब व्यवस्थापकीय ढङ्गबाट, शिक्षण सम्बन्धी कार्यको ढङ्गबाट, हरेक विविध कारणका हरेक विविध ढङ्गहरूबाट चाहिँ हल गर्दै जान सकियो, त्यसलाई व्यवस्थापन गर्दै जान सकियो भने त्यो चाहिँ के हुन्छ त भन्दाखेरि द्वन्द्व व्यवस्थापन हुनसक्छ र हामी द्वन्द्व व्यवस्थापन भएको खण्डमा विद्यालयहरू राम्ररी सञ्चालन गर्न पनि सक्छौँ र त्यसले हामीलाई मानिसहरूसँग बस्ने, छलफल गर्ने, भेटघाट गर्ने, के के समस्याहरू छन् त्यो गर्ने र फेरि त्यस पछाडि राम्रो तरिकाले कसको भूमिका के हो, कसले कुन भूमिका निर्वाह गर्नुपर्छ, कसको जिम्मेवारी के हो, त्यो जिम्मेवारीहरू निर्वाह गर्नको लागि सजिलै जानको लागि यसले सहयोग गरेको हुन्छ। तपाईँहरूलाई आज मैले द्वन्द्व व्यवस्थापन सम्बन्धीको क्लास लिएँ, यो कस्तो लाग्यो, यो भिडियो कस्तो लाग्यो, तपाईँले लाइक, सेयर, कमेन्ट गरिदिनु होला र मलाई थप हौसला प्रदान गरिदिनु हुन समेत म सादर अनुरोध गर्दछु। युट्युब च्यानलमा मेरो गोपाल बस्नेत